आज छुट्टी हे माया घाँस काट्न आएको, छैन बरै हे माया जागरै लाएको।
दुःख गरी लाएको मसुरो फलेन, यो पाराले घर खर्चै चलेन।
सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ यस हाम्रो युट्युब च्यानल निर्भव 123 मा। र म आज तपाईहरूमा प्रस्तुत गर्न गइरहेको छु र आज म कहाँ आएको छु साथीहरू गेस गर्न सक्नुहुन्छ है, कहाँ आएको छु होला। र म यतिखेर आइसकेको छु एकदमै पुग्नै पर्ने, एकदमै घुम्नै पर्ने ठाउँ खेतमा साथीहरू, खेतमा हँसियाको साथमा देख्न सक्नुहुन्छ। यतिखेर म अहिले खेतमा छु र हँसिया लिएर आएको छु। यो हो हँसिया, यदि देख्नु भएको छैन भने हेर्नु होला, यो हो हँसिया। यसले ठ्याक्कै हेर्नु त सिधा गरेर बाङ्गिएको छ, ठ्याक्कै हँसिया जस्तै सोझो छ यो त भनेर भन्छन् नि, यसैलाई हो। हेर्नु त साथीहरू, यसैलाई यसले
अब मैले के गर्छु?
के त तपाईले यो भिडियोमा देख्न सक्नुहुन्छ है। ल है साथीहरू, ल है हेर्दै गर्नुला। अहिले अब मैले काट्छु के त भन्दाखेरि भिडियोमा देख्न सक्नुहुन्छ। र म यतिखेर म आफ्नो आसनमा बसिसकेको देख्न सक्नुहुन्छ हँसियाको साथमा। र यहाँ देख्न सक्नुहुन्छ यति राम्रो घाँस छ साथीहरू। अब म यो घाँसलाई काट्न गइरहेको छु साथीहरू। हेर्नु होला त मैले कसरी काट्छु त। यति राम्रो घाँसलाई हेर्नु त, यसरी च्याट्ट लगाएर छोपेको छु साथीहरू। यी यहीँ पुतली पनि रहेछन् बिचरी, भुर्र उडेर गइन्। यहीँ पुतली पनि रहेछन् बिचरी, भुर्र उडेर गइन्। र हेर्न सक्नुहुन्छ साथीहरू, म अब यो घाँस छ हेर्नु साथीहरू, बिस्तारै यो बाङ्गो ठ्याक्कै कति सोझो भन्छ नि, यो त्यस्तै हँसिया लिएर मैले काट्न गइरहेको साथीहरू। हेर्न सक्नुहुन्छ मैले काटेको कस्तो, हजुरले कसरी काट्नुहुन्छ नि, मैले यसरी काट्छु। यो मेरो काट्ने स्टाइल हो साथीहरू। ल हेर्नुहोस्, यता हेर्न सक्नुहुन्छ है, यसरी पन्छ्याउनु पर्यो। ल मैले अब काट्न सुरु गरेँ साथीहरू, हेर्नु हो, हेर्नु हेर्नु, तेरिया मैले घाँस काटिसकेँ साथीहरू। र अझै पनि अब यति घाँसले त हुन्न, फेरि भैँसी उता कराएको कराई गरेछ, अलि टन्नै काट्नु पर्यो। म अब काट्छु है त साथीहरू, तपाईँहरूले हेर्नु होला। ऊ ती कराउँदैछिन् छिटो घाँसले भनेर, हेर्नु त, कराउँदैछिन् छिटो घाँसले भनेर हेर्नु त, कराएको नि सुन्नुभयो होला। र ती र छिटो घाँसले भनिसकेछन्। ल अब हेर्नुहोस् है, मैले काट्न सुरु गरेँ। ओहो, ए ए ए लज्जा, ए ए ए ए ओ ए ए ए ए। अलिकति हात काट्छ कि भन्ने डर पनि लाग्छ साथीहरू, अलिकति हात काट्छ कि भन्ने डर पनि लाग्छ साथीहरू। के नि छिटो छिटो काट्दाखेरि हेर्नुहोस् त साथीहरू, निकै नै फुर्तीका साथ यति आज बिदा छ साथीहरू। बिदामा यसो गएर यो खेत फोहोरो भयो, झारले भरियो भनेर चाहिँ म आज काट्नलाई आएको छु। यसो घाँस काट्दैपछि यसो घर पनि बेलैमा दुध खान देलान्, भैँसीले पनि अलि धेरै दुध देला, घरका पनि खुसी होलान्। क्यार नि घर पनि अब त्यसै खान दिन्नन्, काम गर्नै पर्यो, गाह्रो छ, गाह्रो छ साथीहरू। घर पनि त्यसै खान दिन्नन्, घर पनि अब त्यसै खान दिन्नन्, कति लठाङ्ग्रो भन्छन् फेरि। त्यही भएर यसो अरूले भन्नबाट जोगिन भने त गएर यसो काट्दैছি, घरका पनि खुसी, भैँसी पनि खुसी, खेत पनि सफा। ओहो, त्यही भएर आजै यस्तो हँसिया लिएर यसरी काट्न आएको छु साथीहरू। हजुरहरूले कसरी काट्नुहुन्छ कुनि, मैले त यसरी काट्छु। हेर्नु त, यति बनाइसकेँ साथीहरू, ल यति थुप्रो भइसक्यो। आज छुट्टी हे माया घाँस काट्न आएको, छैन बरै हे माया जागरै लाएको। के अरे साथी, छुट्टीमा आएर काम गर्न परेछ, जागरै लाएन।
सपरिवार हे माया खेतैमा आएको, यो मसुरो देख्दा छैन मलाई जाँगरै लागेको। सपरिवार हे माया खेतैमा आएको, मसुरो देखि छैन जाँगरै लाएको। टुङ टुङ। दुःख गरी लाएको मसुरो फलेन, यो पाराले घर खर्चै चलेन। हे दुःख गरी लाएको मसुरो फलेन, यो पाराले घर खर्चै चलेन। टुङ टुङ।
हाम्रो बुवा पनि एकदम रिल्याक्स मोडमा हुनुहुन्छ है। रिल्याक्स मोडमा यहाँ मसुरो गोड्दै हुनुहुन्छ। के छ बा?
खेतीहरू खेत निमेट्ने उठ्दैन, खेताला हालो खेताला तिर्ने पैसा हुँदैन।
हो, त्यस्तै, त्यही भएर तपाईँ एकदम आनन्द चिल पारामा मसुरो गोड्न लाउनु भयो हो र?
हो।